एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सासराम प्रकृति राम आगो र पानी हो। भगवान सासराम स्वयं सासमा प्रकृतिमा हो। जुन घाम तारा चाँदनी सितारा निरङ्कार भगवान स्वयं सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं म आफै हो। सद्गुरु मेरो बुबा हो। अविनाशी हंस सास मेरो एउटै बाजे हो। म उनकै भगवान प्रकृति राम म उनको अविनाशी हंसको नाति हो। म स्वयं आफै हो। सद्गुरु मेरो बुबा हो। म अन्धकारमा बसेर एकल पुरुष अविनाशी निरञ्जन आनन्द हो। कलियुग काल हो। अब हामी पृथ्वीवासी, म इन्सान गोर्खाली, म नेपाली हुँ। गुरुमुखी भक्त भगवान सासराम प्रकृति राम हुँ। छ तत्त्व बनेको शरीर हो यो, नाशवान शरीर हो यो। यो अविनाशी हंस सास कहिल्यै नाश नहुने भगवान हो। यो भगवानको सेवा सत्सङ्ग सुमिरन गरेर आत्मज्ञान लिएर ध्यान गर्नुपर्छ आफूले आफूलाई जान्नलाई। कलियुग हो यो, यो काल हो। हामीले आफ्नै हातले बनाएको मूर्तिहरू पूजा गर्छौँ। हामी वेद पुराणहरू रामायणको वेद ल्याएर बाहुनले पढे हो, यो सुन्छौँ हामीले। यसमा केही छैन। भगवानको सन्तान हुन् सबै, भगवानको ज्ञान हो। रामायणलाई पनि रामलाई पनि भगवानकै हो। सद्गुरु कृष्ण परब्रह्म अविनाशी निरङ्कार भगवानको ब्रह्मा विष्णु महेश्वर म भित्रको भगवान सद्गुरु कृष्ण परमेश्वर म भित्रको जिउँदो जाग्दो जीवित हुनुहुन्छ। ज्ञान उनको भगवानको हो। मेरो सद्गुरु मेरो बुबा पनि हो, मेरो भगवान पनि हो, मेरो आमा पनि हो, बाउ पनि हो। मेरो भगवान उनै हुन्। एकल बनाएको यो सृष्टिले पृथ्वीको बीच भागमा म जन्मिएको हो। थिचोमेचो हेपाइ चेपाइमा हामी नेपाली परेको हौँ। यो नेपाल पृथ्वीको बीच भागमा छ। गुरुमुखी भक्त भगवान राम गोर्खामा जन्म भएको हो कलियुगमा। कलियुग कुरा जान्दछ। सद्गुरु कृष्ण हरिद्वारमा जन्मिनु भएको हो। सत्यबाट असत्य अहिले कलियुगसम्म जान्नुहुन्छ। उहाँ यो सृष्टिकै अधिपति मालिक हुन्। उनी भगवान कृष्ण हुन्। म स्वयं जेठी कान्छीको, म जेठीको छोरा हो। मेरो भाइ चारवटा बहिनी एउटा पाँच पाण्डव हुँ म स्वयं। भगवान कृष्णले ज्ञान दिनुभएको हो। अर्जुनले नजानेर म स्वयं आफै अर्जुन थिएँ, ज्ञान नजानेको हो। अब स्वयं सद्गुरु कृष्ण कलियुगमा आएर भगवान राम स्वयंलाई म स्वयंलाई ज्ञान दिनुभयो। मैले मान्नेबाट जान्नेमा परिणत गर्दै हुनुहुन्छ। धेरै धेरै बिस्तारै बिस्तारै गरिरहनु भएको छ मेरो बुबाले, मेरो सद्गुरु बुबाले। भगवान सद्गुरु कृष्ण ओम सद्गुरु कृष्ण परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी अंश निरङ्कार भगवान ओम सद्गुरु कृष्ण निरङ्कार भगवान म भित्रको जिउँदो जाग्दो जीवित सद्गुरु कृष्ण ओम सद्गुरु कृष्ण ओम सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित समयको महापुरुष सद्गुरु कृष्ण म भित्रको भगवान सद्गुरु कृष्ण नाथ नाथ सद्गुरु नाथ गोरखनाथ हिन्दुस्तान नेपाल सद्गुरु कृष्ण। हजुर पृथ्वीको बीचभागमा जन्मिनु भएको हरिद्वारमा भगवान सद्गुरु कृष्ण हिन्दुस्तान नेपाल सद्गुरु कृष्ण सद्गुरु कृष्ण हो। होम मान्य व्याम्बे होम जर्मे जन्जे जो जे जय रोम्बे बाबा नमको रे से दो जे नङ्गे च याङ्गे स्वर द नङ्गे से दरब नम करवाइछे होंछे दंसन सर्व चो तस्मै नङ् करवायो हो। म गौतम बुद्धको सास हो। गौतम बुद्ध सद्गुरुको ज्ञान हो। म गौतम बुद्ध हो। भगवान गौतम बुद्धको सास हो। मेरो सद्गुरुले कलियुगमा आएर सारा सृष्टिमा ज्ञान दिएर मेरो भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित भगवानलाई कोटी कोटी प्रणाम छ, हजारचोटि लाखौँ लाखौँ चोटि।